सो आज म पाँचवटा टिप्स दिन्छु, जसले गर्दा चाहिँ तिमीले केही गर्न नमन लागे पनि गर्न खोज्छौ कि, तिम्रो मुड पनि फ्रेस हुन्छ है त। So let's start the video. फर्स्टमा भनेको चाहिँ हामीलाई केही गर्न मन लागेको छैन भने हामी स्ट्रेट बस्ने के, लाइक केही मन लागेको छैन, स्ट्रेट बस्न त सक्छ नि, होइन? त्यसले गरेर चाहिँ हामीलाई अलि इम्प्रुभमेन्ट दिन्छ कि, लाइक हामी अल्छी छौँ भने हल्का एक्टिभनेस दिन्छ, अनि हामीलाई कस्तो मुड नराम्रो छ भने हल्का नर्मलाइज गर्न हेल्प गर्छ है। मेनली भनेको चाहिँ यसले गरेर चाहिँ हाम्रो बडी पनि हल्का फ्रेस टाइपकै हुन्छ कि। लाइक अहिले एकछिन स्ट्रेट बस त, तिमीले चाहिँ इमिडिएटली नै रिजल्ट देख्न सक्छौ कि, लाइक फिल गर्न सक्छौ कि। सो त्यही भएर पहिला स्ट्रेट बस है, अनि त्यसपछि एकछिन मोबाइलहरू साइड राखेर लामो सास फेर है। अनि त्यसले गरेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो तिम्रो बडीमा हुन्छ नि, होइन, नेगेटिभ एनर्जी जति कम्पोज भएर बसेको हुन्छ नि, होइन, झ्याउ लगाइरहेको बेलामा, त्यसलाई चाहिँ हटाउनु कोसिस गर्छ कि। It really improves your mind also. तिमीले एकछिन मोबाइल नहेरेर यत्तिकै स्ट्रेट बसिरह्यो अनि केही नसोचेर बस्यो भने तिमीलाई धेरै नै बोर लाग्छ कि, लाइक को यत्तिकै बसेर टाइम पास गर्छ कि, होइन? जस्तै तिमी 10 मिनटसम्म यत्तिकै बस्यौ भने तिमीलाई धेरै नै बोर लाग्छ है। तर त्यसकै सट्टामा चाहिँ तिमीले होमवर्क गर्यौ अथवा पढ्यौ अथवा केही एक्सर्साइज गर्यौ अथवा जे गर्यौ भने पनि छ नि, होइन, तिमीले चाहिँ त्यो कामलाई चाहिँ धेरै नै एन्टरटेनिङ लाग्छ कि है। सो त्यही भएर चाहिँ तिमी एकछिन शान्त बस है, झन् आफूलाई बोर फिल गरौ। त्यसपछि चाहिँ जे काम गर्छौ नि, होइन, त्यो तिमीलाई इमिडिएटली नेचुरल्ली नै त्यो राम्रो लाग्छ कि। अनि यदि तिमीलाई कस्तो अल्छी लागिरहेछ अनि त्यसपछि केही नै गर्न मन लागेको छैन भने तिमीले चाहिँ पहिला मुख धोएर आऊ है, एकछिन मजाले फ्रेस हौ। त्यसपछि यसो वाकमा जान खोज के। वाकमा जान अलिक गाह्रो छ किनकि त्यसलाई अलि will power चाहिन्छ क्या हाम्रो, किनभने त्यो हामी यत्तिकै त घरमा डुल्न त सकिहाल्छौँ है, तर बाहिर जानुको लागि चाहिँ अलिक will power त चाहिन्छ नै चाहिन्छ। जस्तै म कहिलेकाहीँ दिउँसो वाकमा जान्छु कि, लाइक 1-1.5 घन्टाको लागि। त्यो बेला चाहिँ धेरै मान्छेहरू देख्दिनँ कि मैले, कि त कोही क्रिकेटहरू खेलिरहेको हुन्छन् ग्राउन्डतिर है। त्यस्तो चाहिँ राम्रै हो भन्छु, किनकि दिउँसो अब के नै गर्न सक्छ र, मोबाइल स्क्रोल गर्नुभन्दा त खेल्नै राम्रो नि, होइन? सो त्यही भएर चाहिँ हल्का will power बढाएर वाक गर्न जाऊ कि। यदि तिमीलाई वाक गर्न त्यस्तो प्रब्लम छैन भने गइहाल कि इमिडिएटली है। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई केही काम छ कि तर गर्न मन लागेको छैन भने त्यो काम चाहिँ स्टार्ट गरिहाल्नुपर्छ। त्यो काम चाहिँ म्याक्सिमम् 1 मिनटसम्म मात्रै गर्छु भनेर आफूलाई भन्नुपर्छ है। अनि त्यसपछि हामीले स्टार्ट गर्छौँ कि, स्टार्ट गर्ने बित्तिकै हामीलाई के हुन्छ भने यो हल्का स्टार्ट गर्ने, हल्का बढी त गरौँ न, लाइक त्यस्तो टाइपको फिलिङ आउँछ कि। अनि त्यो फिलिङलाई यस भन है। अनि त्यसपछि त्यो काम गरिरह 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 है, अनि पछि झ्याउ पनि लाग्छ कि, तर त्यो कामलाई अझै कन्टिन्यू गरिराख है। अनि जसले गर्दा तिमीलाई एकछिन त झ्याउ लाग्छ, गरिरहेको बेला त झन् कस्तो के गरिरहेको छु जस्तो लाग्छ, तर लास्टमा फिनिस भएपछि छ नि, होइन, जुन एकम्प्लिसमेन्ट आउँछ त्यसले चाहिँ तिम्रो त्यो सब नेगेटिभ थट्सहरूलाई दूर पार्छ कि। अनि अर्को कुरा भनेको तिमीलाई केही नै गर्नु मन छैन कि, like you are not even able to do anything है। सो त्यो बेलामा चाहिँ के गर्दा राम्रो हुन्छ भने यदि तिमी फ्री छौ भने चाहिँ तिमीले न्याप लिन सक्छौ कि, लाइक 30 मिनट्सको न्याप नर्मल्ली भनौँ है। कम टाइमको न्याप लिँदा नि हुन्छ, तर 30 मिनट्सको अलि एप्रोप्रिएट हुन्छ, किनभने चाहिँ गरेर चाहिँ तिमीलाई अलि टाइम दिन्छ कि अलि रिबुट टाइपको हुनलाई है, जसले गर्दा चाहिँ तिमीलाई अलि एनर्जी आइ नै हाल्छ कि। तिमी राति सुतेको छैनौ भने तिमीले त्यो बेला सुत्यो अथवा न्याप लियो भने त्यसले धेरै फाइदा दिन्छ कि। त्यसले गरेर हाम्रो थिङ्किङ क्यापेसिटी पनि बढाउँछ है। हामी नेचुरल्ली उठ्छौँ नि त, होइन, एकछिन न्यापपछि है। त्यसले हाम्रो बडी र माइन्ड झन् फ्रेस बनाउँछ कि, लाइक मेडिटेसन है। नर्मली हामी राति सुत्दाखेरि त्यति खासै निन्द्रा नआए पनि दिउँसो सुतेर एकछिन मजाले निदायो भने त्यो चाहिँ बेस्ट फिलिङ हुन्छ कि, like if you have experience that, त्यसपछि चाहिँ तिमीलाई त्यो दिउँसो सुतिरहौँ जस्तो लाग्छ कि, किनकि त्यसले कस्तो मजाको फिलिङ ल्याउँछ, लाइक एक्टिभ बनाउँछ। So you must try that in your free time.
अनि लास्ट कुरा भनेको चाहिँ हामीले आफ्नो फोन चाहिँ टाढा राख्न खोज्नुपर्छ कि, किनभने यो फोनले गरेर नै हाम्रो आँखा बिग्रिन्छ, हाम्रो आँखा बिग्रिन्छ, हाम्रो अटेन्सन स्प्यान पनि कम भइसक्यो है। हामीले युट्युबहरूबाट चाहिँ धेरै चिप डोपामिन सोर्सहरू लिइरहेको हुन्छौँ कि, त्यही भएर त्यसलाई चाहिँ हटाउनु पर्छ कि, त्यही भएर हामीले त्यसलाई हटाउन खोज्नुपर्छ। अनि त्यसपछि हटाएपछि चाहिँ हामीलाई जति त्यो प्रेसर फिल हुन्छ नि होइन, भित्रबाट कि मोबाइल हेर्नु पऱ्यो अथवा के गर्नु पऱ्यो भनेर है, त्यस्तो फिलिङ आउँछ। अनि त्यसलाई कन्ट्रोल गर्न सिक्छौँ कि हामीले जति कन्ट्रोल गऱ्यो त्यति नै हामी आफूमा सेल्फ इन्डिपेन्डेन्ट हुन्छ कि। तर यदि हामीले कन्ट्रोल गर्नै सकेन भने त्यसले त हाम्रो ज्यानै लैहाल्यो नि त होइन। हाम्रो माइन्ड गयो भने त हाम्रो कामै छैन कि। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.